फेरि पनि आज यहाँ बीचमा छोटो उत्साहको वचन लिएर आएको छु। प्रिय मित्रहरू, मर्कुसको पुस्तक 14:8 र 9 हेर्दछौँ भने वचनमा यसो भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे उसको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टलाई अत्तर घस्ने स्त्रीको बारेमा आज पनि संसारभरि नै सुसमाचारसँगै प्रचार भइराखेको छ अनि जसको कार्यको वर्णन र तारिफ पृथ्वी रहुन्जेल र स्वर्गमा पनि कहिले बिर्सने छैन, किनभने तिनले यस्तो काम गरेको थिइन् जुन पृथ्वीवासीलाई ठुलो स्वर्गीय शिक्षा आजसम्म पनि दिइराखेको छ। वचनमा यसो भनिएको छ कि परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँका मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो भनेर मलाकीको पुस्तक 3:16 हेर्छौँ भने त्यहाँबाट हामी प्रस्टिन सक्छौँ। त्यति मात्रै नभएर उहाँलाई मात्र चुम्बन गर्ने ती पवित्र ओठहरू र उहाँको मात्र बाटो हेर्ने ती निर्दोष आँखाहरू र उहाँलाई मात्र सेवा गर्ने ती कोमल हातहरू र वचन फैलाउन अग्रसर हुने ती सुन्दर पाउहरू र उहाँको भय मान्ने ती निर्मल हृदयहरू उहाँले कहिले पनि भुल्नुहुन्न। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँले परमेश्वरको निम्ति के कस्तो कार्यहरू गरिरहनु भएको छ? यदि त्यस्तो कार्य तपाईँले गर्न सक्नु भएको छैन भने आजै नै सङ्कल्प गर्नुहोस् र प्रभुमा भन्नुहोस्, प्रभु म पनि तपाईँको असल छोरो हुँ, तपाईँ मलाई भरोसा गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ र मलाई पनि त्यो काम गर्नलाई अग्रसर बनाउनुहोस्, ताकि मैले गरेको कार्यहरूबाट तपाईँको महिमा हुनुपर्छ भनेर तपाईँले प्रभुमा अन्तर्विन्ती गर्नुहोस् र प्रभुले तपाईँलाई नसोचेको ठाउँमा प्रभुले चलाउनुहुन्छ। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु, जसरी त्यो स्त्रीले परमेश्वरमा गरेको कार्यहरूको वर्णन आजको दिनसम्म पनि गुणगान गाइरहेको छ। अनि त्यो स्त्रीको गुणगान होइन कि स्त्रीले गरेको परमेश्वरप्रतिको प्रेमको गुणगान आजसम्म पनि गाइरहेको छ। तपाईँ र मैले पनि परमेश्वरको निम्ति त्यस्तो गुणगान गाउनको निम्ति कार्यहरू गर्न सकिरहेका छैनौँ भने अब सङ्कल्प गर्नुहोस्, किनभने परमेश्वरले पनि त्यो स्त्रीलाई जुन किसिमको मौका दिनुभएको छ त्यस्तै मौका तपाईँ र मलाई पनि दिनुभएको छ र उहाँले तपाईँलाई अचम्म तरिकाबाट तपाईँको जीवनबाट प्रभुको महिमा भएको प्रभु चाहनुहुन्छ, जुन कुरा अन्य मानिसहरूले पनि देखेर प्रभुको महिमा गर्नेछन्। जय मसीह।